मलाई आज एउटा कुरा के भन्नु मन लाग्यो भने, मैले फेसबुकमा एउटा देखेको थिएँ। फेसबुकमा के देखेको थिएँ भने एउटा 6 लेखेको रहेछ। 6 हुन्छ नि, 1 2 3 4 5 6। अनि एकजना मान्छे यता राखेको रहेछ, एकजना मान्छे यता राखेको रहेछ। अनि पेपर चाहिँ बिचमा राखेको थियो, एउटा मात्रै, जस्ट एउटा मात्रै पेपर राखेर त्यहाँ 6 लेखेर राखेको रहेछ। अनि यताको मान्छेले सोधे रहेछ, बिचको उता एकजना मान्छे बसेर यताको मान्छेलाई यो कति हो भनेर सोधे रहेछ। एकजनाले 6 भन्यो, यताकोले यो कति हो भने यताले 9 भन्यो, यताकोले 6, यताकोले 9। अनि यताको मान्छेले भन्छ यो 6 हो, कस्तो दिमाग नभएको। यताको मान्छेले भन्छ 9 हो, दिमाग नभएको। अनि दुईजना झगडा गरेर एकदम अब पुरा जति मनलाई कस्तो दिमाग एक दुई दिन नआउने भनेर यताबाट यता करायो, यताबाट यता कराएर दुईजना गयो। हाम्रो जीवनमा पनि कति भए त्यस्तै भइरहेछ कि। अब एटलिस्ट यताको मान्छेले यताको मान्छेलाई अब जे पायो त्यही भनेर त्यसो नगइकन यहाँको मान्छे एकचोटि के हो त त्यहाँबाट अर्कै देखिन्छ कि क्या हो भनेर यता आएर हेरेको भए ला यो त 6 रहेछ यताबाट त, तिमी यताबाट हौ त, यहाँबाट हेर्दा त 9 नै देख्छ त भनेर यसरी सल्भ गरेर गएको भए त्यो प्रब्लम अगाडि बढ्दैन थियो। अब त्यो यताको मान्छे यताबाटै गयो, यताको मान्छे यताबाटै गयो। भन्नुको मतलब हामीले कहिले पनि अरूलाई अब जतिखेर पनि दोष लाउँछ नि, अहिले अब मानौ अब यो रवि नराम्रो, यो गगन बाख्रा चोर भनेर अहिले हामीले जुन त्यो कुराहरू गरिरहेछौँ नि, हामीले यसरी भन्नु भनेको त्यो व्यक्तिले यसरी भन्नु अथवा हामीले अब कोहीसँग जस्तै अब झट्टै रिसायो, उसले केही भन्न आयो, हामी रिसाइहाल्यो, त्योसँग रिसाएर यति झगडा गर्नु भनेको त्यो भनेको सबभन्दा नराम्रो हो। मानौ मैले कसैले केही भन्यो अथवा उसले मलाई केही भन्न आयो भने एटलिस्ट यति त सोच्नुपर्छ कि हामीले एकचोटि भयो भने उसको ठाउँमा गएर उसले के भनेर चाहिँ त्यस्तो भन्नु खोजेको रहेछ त, अथवा ऊ मेरो ठाउँमा आएर किन यस्तो भन्नु खोजेको रहेछ त। किनकि अब यो दुईजना मान्छे यता नि यो मान्छे नि ठिक छ, यो मान्छेको ठाउँमा, यो मान्छेको ठाउँमा यो मान्छे ठिक छ, दुईजनै ठिक छ नि त। तर अब बुझ्नेले अब नबुझेपछि अब उसले यता ठिक बेठिक भनिरहेको छ, उताले यता बेठिक भनिरहेको छ। कहिले कहिले त्यस्तो सिचुएसन आउँछ कि दुईजनै मान्छे ठिक हुन्छ, तर सिचुएसन बुझ्न नसकेर अब दुईजनाले एकअर्काले बेठिक भनेर हिँडिरहेको हुन्छ कि। त्यही भएर हामीले कुनै पनि गलत काम भन्नु, कुनै पनि कामहरू कसैले गाली गर्नुभन्दा अगाडि, कसैले कराउनुभन्दा अगाडि एकदम विचार पुऱ्याउनुपर्छ भन्नुको कारणै यो हो। कहिले पनि मान्छेले बिना रिजन कसैले कसैले केही भन्न आउँदैन। तपाईँ जङ्गलमा जानु, एउटा भाग भेट्यो भने उसले केही गरेन भने तपाईँले केही गर्दैन। कतिपय कुराहरू मैले सुनेको, सर्प पनि हिँडिरहेछ, तपाईँले टेकेन भने उसले केही गर्दैन भने जस्तै कि। गल्ती केही न केही नगरिकन त एउटा जनावरले पनि त्यस्तो व्यवहार गर्दैन भने मान्छे हो, मान्छेले बिना गल्ती कसैले तपाईँलाई झट्ट आएर गाली गरिरहेछ, पुरा आक्रोश पोकिरहेछ भने सम्झिनु केही न केही गल्ती तपाईँको पनि होला। तर त्यो कराउने मान्छेले कहिले त्यो सोच्नु हुँदैन कि सबै गल्ती उसको हो भनेर। कतिपय गल्ती त उसको पनि होला नि त। 100% गल्ती कसैको पनि हुँदैन, केही न केही गल्ती कसैको हुन्छ, केही न केही गल्ती कसै, दुईजनाकै गल्ती भएर त्यो सिचुएसन क्रिएट भएको हुन्छ। त्यही भएर हामीले कहिले पनि आफ्नो साइडबाट मात्रै हेर्नु कहिले पनि हुँदैन, अर्कोको साइडबाट पनि गएर के रहेछ त भनेर बुझ्न चाहिँ जरुरी हुन्छ है।